नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ एसके लाइभ। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। कालेबुङको गार्जेन फोरम साङ्केतिक भोक हडतालमा उत्रिएको छ। गभर्नमेन्ट एडेड स्कुलहरूले मासिक फी घटाएर 240 रुपैयाँ बनाउनु पर्छ भन्ने माग अनि अवैध शिक्षक नियुक्ति बन्द गरिनुपर्छ भन्ने दुईवटा माग लिएर कालेबुङको गार्जेन फोरम आजदेखि साङ्केतिक भोक हडतालमा उत्रिएको हो। कालेबुङको त्रिकोण पार्कमा गार्जेन फोरमका 3 जना प्रतिनिधिहरू हाल भोक हडतालमा उत्रिएका छन् भने भोक हडताल लगातार रूपमा आगामी 6 अप्रेलसम्म बिहान 9 बजेदेखि 3 बजेसम्म चल्ने बताइएको छ।
कालिम्पोङको अभिभावकहरूलाई अभिवादन जनाउँदै हामीले 3 दिवसीय साङ्केतिक भोक हडताल आजदेखि सुरु गरेका छौँ त्रिकोण पार्कमा। साङ्केतिक भोक हडताल राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि गभर्मेन्टको अर्डर हुँदाहुँदै, जसमा गभर्नरको हस्ताक्षर हुँदाहुँदै स्कुलले, गभर्मेन्ट एडेड स्कुलहरूले क्लास 1 देखि क्लास 8 सम्म प्राइमेरी अनि अप्पर प्राइमेरी भनिन्छ क्लास 1 देखि 8लाई, ती कक्षाका नानीहरूलाई निःशुल्क शिक्षा व्यवस्था गरिएको छ, जहाँ फिस उठाउन पाइँदैन। मात्र 240 रुपियाँ डेभलपमेन्ट फिसको रूपमा वर्षमा उठाउन सक्ने एउटा आदेश दिएको छ, एउटा नोटिफिकेसन जारी गरेको छ।
सिक्किमका मुख्यमन्त्री पीएस तामाङले सिक्किमका उद्यमीहरूलाई सुविधा दिनको निम्ति ऋण सम्झौताको निम्ति सम्झौता ज्ञापन पत्रमा उपस्थिति जनाएका छन्। आज सम्मान भवनमा सिक्किम उद्यमी र आर्थिक विकास सेल, स्टेट बैंक अफ सिक्किम र स्टेट बैंक अफ इन्डिया बीच सम्झौता ज्ञापन पत्रमा हस्ताक्षर गरिएको छ। खरसाङका पूर्व विधायक डाक्टर रोहित शर्माले आज विधिवत रूपमा दार्जीलिङ जिल्ला प्राथमिक पाठशाला पार्षद अध्यक्षको पदभार ग्रहण गरेका छन्। पश्चिम बंगाल प्राथमिक संगठनको सुरक्षामा दार्जीलिङ आइपुगेका डाक्टर शर्मालाई स्थानीय पुरानो सचिवालय भवनमा खदामाला लगाउँदै उपस्थित कर्मचारीहरू साथै पार्टी कार्यकर्ताहरूले भव्य स्वागत जनाएका छन्। यस अवधि तिनले शिक्षकहरूसँगै प्राथमिक पाठशालाको समस्यामा सुधार ल्याउन यसै साताभित्र बोर्ड गठन गरेर कार्यप्रणाली अघि बढाउने जानकारी गराउँदै बोर्ड गठन गरेपछि सबै कुराको स्थलगत भ्रमण गरेर कार्यप्रणाली अघि बढाउने बताएका छन्।
तपाईँले ग्रहण गर्नुभयो र अनुभव कस्तो रह्यो पहिलो दिन र चुनौती कतिको छ जस्तो तपाईँलाई लाग्छ?
धन्यवाद। तपाईहरूले जुन प्रश्न राख्नुभयो यसको निमित्त यो कुर्सीमा बसिसकेपछि एक दुईवटा कुरा तपाईँहरूसँग साझा गर्न चाहन्छु। विशेष अब आजको प्रथम दिन अनुभव त आज अहिले सौजन्यमूलक सबैसित भेटघाट भयो हो कि हाम्रा West Bengal Trinamool Primary Teachers एसोसिएसनका पदाधिकारीगणहरू, उहाँहरू अशोक सरहरू, उहाँका सहयोगीहरू सबै उहाँहरूले मलाई खरसाङदेखि नै यहाँ लिएर आउनुभयो र अफिसमा यहाँ आज म बसेँ र अफिसका हाम्रा बडाबाबुसँग पनि भेट भयो, अन्य स्टाफहरूसँग पनि भेट भयो। राम्रो छ, अब मिलेर काम गर्नुपर्छ। दार्जिलिङ पहाडमा यो प्राथमिक शिक्षाको अवस्था धरातल निकै खस्किएर गएको छ भन्ने सबैले भन्छन्। के कारणले हो? अब त्यो बसेर हामी अब कलेक्टिभ एउटा रेस्पोन्सिबिलिटी भएर जाँदैछ। बोर्ड फर्मेसन हामी तुरन्तै गर्नेछौँ, चाँडोभन्दा चाँडो हुन्छ। बोर्ड फर्मेसन भएपछि अगाडि काम गर्नु सुविस्ता पर्छ।
सो यो जस्तै।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अन्तर्गत बुथ नम्बर 101 का सभापति एवं असुरक्षित कर्मचारी संगठनका समष्टि सभापति अनिल सुब्बा तथा बुथ सचिव मुकेश राईको अगुवाईमा कार्यकारी सदस्यहरू साथै अन्य सदस्यहरू हिल तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। समष्टि तथा शाखा समितिको नेतृत्वगणको उपस्थितिमा सम्पन्न सभालाई सम्बोधन गर्दै सामेल भएका सदस्यगणले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सक्रिय रहेर काम गरे तापनि क्षेत्रीय दलबाट कुनै समस्याको समाधान हुन नसकेको बताएका छन्।
समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तपाईँहरू नागरिक फोरम उजिर गाउँबाट हुनुहुन्छ होइन त? कति गाउँ, कति घर परिवार तपाईँहरू आज आउनुभएको?
मेरो खास चाहिँ 30-35 घर चाहिँ हामी आउँदैछौँ र आज सायद कतिवटा आफ्नो व्यस्तताको कारणले गर्दाखेरि उहाँहरू यस सभामा भेला हुन सकेन। भविष्यको कुनै पनि कार्यक्रममा अवश्य नै उहाँहरू भेला हुनेछ।
तपाईँलाई के लाग्यो, भागवत प्रभुले तपाईँहरूको निम्ति केही काम गर्नु नसकेकै हो?
खै अहिलेसम्म त जति पनि यहाँ विकासको कार्यहरू भइरहेको छ, आदरणीय दिदी सुश्री ममताको थैलोबाट नै पोखिएको पैसाहरू जस्तो मलाई लाग्दैछ। र भारतीय जनता पार्टीको आफ्नो पक्षबाट केही पनि भएको जस्तो मलाई लागेको छैन।
टिएमसी प्रति कतिको विश्वस्त हुनुहुन्छ?
मलाई पूर्ण विश्वास छ, किनभनेदेखिलाई उहाँको दार्जिलिङमा आएर जुन चाहिँ स्पष्ट एउटा करणमा जुन चाहिँ एउटा उहाँले अस्ति स्पिच दिनुभयो, त्यो स्पिच चाहिँ हामीले बुझाइमा के आयो भनेदेखिलाई दार्जिलिङको प्रगतिको निम्ति उहाँले जुन कुराहरू राख्नुभयो त्यो भनाइले हामीलाई चाहिँ एकदमै विश्वास लागेको छ। नारीप्रति पनि उहाँको त्यतिकै श्रद्धा देखियो। जुन चाहिँ नारी एउटा घरमा खुसी रहेर बसेको हुन्छ, त्यो घर, त्यो गाउँ, त्यो समाज जहिलेसुकै उज्यालो र खुसी रहेको हुन्छ। यस्तै कतिवटा कुराहरू विकासको कुराहरूमा पनि उहाँले दार्जिलिङको विकासको कुराहरू गर्दाखेरि साँच्चै नै मलाई आदरणीय दिदी सुश्री ममतामाथि पूर्ण विश्वास छ।
सिक्किमका मुख्यमन्त्री पीएच तामाङले शिक्षाद्वारा आयोजित बृहस्पति परसाई सिनियर सेकेन्डरी स्कुलमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थिति जनाएका छन्। Counselling cum allotment of seat 2022 chief minister merit छात्रवृत्ति योजना कार्यक्रममा मन्त्री कुङ्गा निमा लेप्चा, मन्त्री लोकनाथ शर्मा, मन्त्री भिङहाङ सुब्बा आदिको पनि विशेष उपस्थिति रहेको थियो। टिस्टा तकलिङ ग्राम पञ्चायत नशामुक्त अभियान समितिको तर्फबाट टिस्टामा आज ड्रग्स विरुद्ध अभियानको रूपमा एउटा र्याली सम्पन्न गरिएको छ। उक्त र्यालीमा लप्चू पेशोक समष्टि अन्तर्गत टिस्टा लगायत बडा मङमाया, छोटा मङमाया, पेशोक लगायत टिस्टा वरिपरि क्षेत्रका मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। र्यालीबाट धरनामा परिणत भएको उक्त टोलीले टिस्टा संलग्न क्षेत्रमा ड्रग्स ओसार प्रसार अनि यसको रगरगी बढिरहेको कारण संलग्न माफियाहरूलाई तोड्नको निम्ति पुलिस प्रशासनले छिट्टै पहल गरिदिनुपर्ने माग गर्दै ज्ञापन बुझाएका छन्।
भर्खरै हामी अहिले यो र्यालीको परिक्रमापछि टिस्टा चेकपोस्टका प्रभारीलाई भेटेर उहाँको मार्फतबाट हामीले कालेबुङका जिल्ला पुलिस अधीक्षकलाई हामीले ज्ञापन दियौँ, जसमा 5 बुँदे ज्ञापनहरू विशेष रूपमा कोही बुँदाहरू थिए, जसमा विशेष रूपमा निरन्तर रूपमा टिस्टाका अथवा टिस्टा, मङमाया, तकलिङ एरियाका एकदमै भल्नरेबल एरियाहरू जहाँ चाहिँ ड्रग्सको सेवन र ड्रग्सको तस्कर बेसी मात्रामा हुन्छ, जहाँ दिनदाडा हिसाबमा लुटपाटहरू चल्छ, जहाँ आम मान्छेको सुरक्षा छैन, जहाँ आम मान्छे दिनमा पनि ढुक्कसँग शान्तिपूर्ण र सुरक्षापूर्ण हिँड्नु पाउँदैन र त्यस्ता क्षेत्रहरूमा उहाँहरूको निरन्तर निगरानी रहोस्। र त्रिवेणी क्षेत्र विशेष गरी हामीले सुन्दैछौँ, त्रिवेणी क्षेत्रबाट विशेष गरी रङ्गित खोला तरेर चाहिँ त्यहाँ ड्रग्स यता भित्रिँदैछ। अनि यहाँ तपाईँको
एभरग्रिन इङ्ग्लिस स्कुल पोखरेबुङ तथा गरुल एन्ड चन्द्रवती देवान फाउन्डेसन दार्जिलिङको संयुक्त पहलमा एभरग्रिन इङ्ग्लिस स्कुलमा फ्री कम्प्युटर कोडेड क्लासेसको उद्घाटन गरिएको छ। मुख्य अतिथि दिमन प्रधानले रिबन काटेर कक्षा सञ्चालनको श्री गणेश गरे भने गरुल एन्ड चन्द्रवती देवान फाउन्डेसनका म्यानेजिङ डाइरेक्टर विनय देवानले उक्त क्लासेसबाट विद्यार्थीहरूले मोबाइल गेम अनि एप बनाउन सक्ने क्षमता प्राप्त गर्ने बताएका छन्।
जस्तो एप आफै बनाउन सकिन्छ है। के भन्छ, अब एमाजोनमा अहिले त अनलाइन सपिङहरू पनि भइरहेको छ, त्यो पनि केले बनेको, सबै कोडिङले नै बनिएको र जमाना कोडिङमा गइसकेको छ। र हाम्रो नानीहरूले आफ्नै घरको आँगनमा यो सिक्नु पायो भने धेरै अगाडि बढेर जान्छ भन्ने हामीलाई लागेको कारण चाहिँ हामीले त्यो कोडिङ पनि लिएर आएको छौँ है। इन्टरनेटको प्रब्लम त हजुर धेरै छ हाम्रो जग्गामा है, ठाउँ ठाउँमा इन्टरनेटै भेटिँदैन। त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भने जतिवटा हामीले यो एउटा सबै सिकाउने तरिका एउटा भिडियो लेसन्समा छ, अन्त यो सबै चाहिँ हामीले डाउनलोड गरेर एउटा क्युरेट गरेर करिकुलम बनाएको छौँ। त्यो करिकुलम अनुसार चाहिँ यहीँ कम्प्युटरमा हामीले ल्याएर त्यसलाई एउटा राखिदिएको छौँ। सो नानीहरू आउँछ, आज एक लेसन सिक्नु पऱ्यो भने चाहिँ पेन ड्राइभ हामीले दिएको छौँ, त्यो पेन ड्राइभमा त्यो लेसन कपी गर्यो र टिभीमा त्यसलाई हालेर चलाइन्छ। त्यो टिभीमा चलाइसकेपछि नानीहरूले आफ्नो सिस्टममा बसेर प्र्याक्टिस गर्ने हो। र यसको एउटा अर्को अझै एउटा सुविधा के हो भने कसैले नानीलाई एकपल्टमा बुझेन भने, दुईपल्टमा बुझेन भने, तिनपल्टमा बुझेन भने गाली गर्ने कोही पनि छैन। त्यसलाई हजारपल्ट रिवाइन्ड फरवर्ड गर्दै हेर्दै प्र्याक्टिस गर्ने।
महिला तथा शिशु विकास विभागको आयोजनामा गत 21 मार्चदेखि सुरुवात भएको पोषण पखवाडको समापन कार्यक्रम आयुष अस्पतालमा सम्पन्न गरिएको छ। महिला तथा शिशु विकास विभागले गत 21 मार्चदेखि पोषण पखवाड सप्ताहको रूपमा पालन गर्दै आएको पोषण पखवाडको मुख्य उद्देश्य विशेष 6 वर्ष मुनिका शिशुहरूको तौल, उचाइ, लैङ्गिक संवेदनशील पानी व्यवस्थापन, एनिमा विषयमा जाँच साथै खोज आदि रहेको थियो। समापन कार्यक्रममा आँगनवाडी कार्यकर्ताहरू सहित उपस्थित महिलाहरूमा हाजिरी जवाफ प्रतियोगिता पनि राखिएको थियो। सन् 1971 सालमा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको 5औं श्रेणीमा अध्ययनरत विद्यार्थीहरूले लामो समयको अन्तरालमा मिलन समारोह सम्पन्न गरेका छन्। पुराना साथीभाइहरूलाई नभुल्न अनि तिनीहरूको परिवारमा परेको सङ्कटको समयमा सहयोग पुर्याउन सकियोस् भन्ने उद्देश्यले सम्पन्न कार्यक्रममा युकेमा रहँदै आएका सुभाष प्रधानको पहलमा कार्यक्रम सम्पन्न गरिएको बताइएको छ।
नमस्कार, हामी पुरानो स्टुडेन्ट यानि कि 46 47 बाट हामी बाट सुरु सँगै पढेको हामी विद्यार्थीवर्ग, पूर्व विद्यार्थीवर्ग आज सानो एउटा सबैको जमघट भनौँ या मिलन समारोह हामीले यहाँ चौरगाउँ श्री जे जोशीको वासगृहमा सम्पन्न गरेको थियौँ र हामी सबै साथीहरू चारैपट्टिबाट भेला भएर आज सानो समारोह जस्तो मिलन समारोह हामीले राखेको थियौँ र सबै साथीहरू भेटेर हामी।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
डाक्टर केन सालबारीमा chronic kidney disease, rheumatoid arthritis, chronic gastritis, piles, constipation, thyroid, liver अनि अन्य अन्य रोगहरूको सफलतापूर्वक प्राकृतिक चिकित्सा गराइन्छ।
अहिले इजरायलमा छु। जुन चाहिँ मेरो क्रिएटिनिन लेभल थियो त्यो पनि घटेर 139 भयो। उसले मलाई धेरै नै हेल्प गर्यो।
अस्ति टेस्ट गर्दा चाहिँ किडनी चाहिँ सबै क्लियर भएको रहेछ, खुसी लाग्यो।
दबाई खाएर चाहिँ सबै जाति भयो।
क्रोनिक चाहिँ छ भने जिन्दगीभरिको प्रब्लम सल्भ हुन्छ।
यहाँको दबाई एकदमै लाग्यो मलाई।
खुसी छु, कुनै साइड इफेक्ट छैन।
सम्पर्क गर्नुहोस् doctor Ken Salbari complex near Yangs cafe, Salbari, Suku.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, gold medal, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
खरसाङ महकुमा अन्तर्गत तीनधारे चियाबारीमा आज निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। रोटरी क्लब सिलगढीको आयोजना अनि भिजन आरएक्स ल्याब कलकत्ताको तत्वावधानमा उक्त निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको हो। तीनधारे चियाबारीको प्राथमिक पाठशालामा सम्पन्न उक्त आँखा जाँच शिविरमा कलकत्ताबाट आएका 4 जना आँखा रोग विशेषज्ञ डाक्टरहरू आएका थिए। शिविरमा आएका मानिसहरूलाई आवश्यकता अनुरूप निशुल्क रूपमा चस्मा पनि प्रदान गरिएको बताइएको छ।
प्राथमिक पाठशालामा हाम्रो एक्स म्यानेजर एके ठाकुर सरको यो प्रयासमा रोटरी क्लब सिलगढीद्वारा यो आँखाको एउटा जाँचको एउटा आयोजना सरकै आयोजनामा हामीले गर्न सक्यौँ। र यसमा चाहिँ अब विशेष गरेर सरलाई म thanks दिन चाहन्छु कि सम्पूर्ण तिनधारे चियाबारीमा योभन्दा अगाडि पनि उहाँले यसरी नै आँखा जाँच केन्द्र यहाँनिर राख्नुभएको थियो र यहाँनिर हाम्रो थुप्रैको आँखा अपरेसन पनि भएर आइसकेको छ। र यो जुन चाहिँ आँखा जाँच जुन चाहिँ हुँदैछ यसमा कुनै पैसा लाग्ने छैन। यसमा आँखाको चस्मा पनि उहाँहरूले वितरण गर्नुहुन्छ र अन्य डक्टरहरू कहाँबाट आउनुहुन्छ उहाँ हाम्रो सरले उहाँलाई तपाईँलाई जानकारी गर्नुहुन्छ।
यो प्रोग्राम जो छ रोटरी क्लब सिलगढीबाट 3240 रोटरी इन्टरनेसनल 3240 को प्रोग्राम हो। यो कलकत्ताबाट यसको पुरा टिम आएको छ। कलकत्ताबाट टिम आकर के पुरा आँखको अपरेसनको चेक गर्छ। जो क्याटरेक्टको पोजिसनको जसको अपरेसन गराउनु पर्ने उसको अलग करके अपरेसनको लागि व्यवस्था हुन्छ।
गत केही दिन अघि बिजनबारी रोड चाँडै नबनिए आगामी 23 अप्रेलदेखि वाहन आवागमन बन्द गरिने चेतावनी दिएपछि चोङतोङ युनाइटेड सिटिजन फोरमले दिएको उक्त चेतावनीलाई बिजनबारी चालक संगठनले पनि समर्थन जनाएको छ। बिजनबारी स्थित नेपाली धर्मशाला बिजनबारी चालक संगठन अनि चोङतोङ युनाइटेड सिटिजन फोरमको संयुक्त सभामा उक्त निर्णय लिएको फोरमका सभापति वीरेन्द्र तामाङ अनि चालक संगठन सभापति देवाशिष गुरुङले जानकारी दिएका छन्।
पर्ने हो नि। त्यसले गर्दाखेरि हामीले एउटा निर्णय लिएको छौँ कि अब उसो हामी एउटा जोइन्ट एक्सनमा आएर हामी एकपल्ट चाहिँ हाम्रो डिएमसँग भेट्ने, यस विषयमा डिएमसँग भेटेर नै हाम्रो यो जुन वर्तमान यो जुन निर्माणाधीन जुन सडक विषयलाई हामी उहाँसँग गएर राख्नेछौँ र सबै सङ्घ संस्थाहरूलाई पनि हामी यसमा सहयोग पुर्याइदिने फेरि पनि हामी अपिल गर्छौँ। र जति पनि हाम्रो यहाँका विज्ञ विज्ञ ठुला बडाहरू छन्, तपाईँहरूले पनि तपाईँहरू जुन ओहदामा बस्नु भएको छ, तपाईँहरूले पनि आफ्नो ठाउँको आफ्नो क्षेत्रको सडकलाई लिएर तपाईँहरूले पनि आफ्नो नैतिक जिम्मेवारी बुझेर तपाईँहरूले पनि सम्बन्धित विभागलाई तपाईँहरूले कोर्डिनेट गरिदिनुहोस् भन्ने हामी ड्राइभर ओनर एसोसिएसन बिजनबारीबाट पनि हामी तपाईँहरूलाई अनुरोध गर्छौँ।
दार्जिलिङ सेवा संस्था पोख्रेबुङ क्षेत्रीय समिति तथा पोख्रेबुङ एकता परिवारले संयुक्त रूपमा दुर्घटनामा परेर सिकिस्त बनेकी रम्बुककी 14 वर्षीय विद्यार्थी देवशिखा राईको उपचारको निम्ति डोनेसन क्याम्प सम्पन्न गरेको छ। उक्त क्याम्पबाट सङ्ग्रह गरिएको 23,520 रुपैयाँ सहयोग राशि देवशिखाको परिवारलाई हस्तान्तरण गरिने डिएसएसका राजेश खवासले जानकारी गराएका छन्।
समष्टिको भारतीय गोर्खा प्रजातन्त्र मोर्चाबाट तपाईँहरू नागरिक फोरम उजिर गाउँबाट हुनुहुन्छ होइन त? कति गाउँ कति घर परिवार तपाईँहरू आज आउनु?
मेरो खास चाहिँ 30-35 घर चाहिँ हामी आउँदैछौँ र आज सायद कतिवटा आफ्नो व्यस्तताको कारणले गर्दाखेरि उहाँहरू यस सभामा भेला हुन सकेन। भविष्यको कुनै पनि कार्यक्रममा अवश्य नै उहाँहरू भेला हुनेछ।
तपाईँलाई के लाग्यो, भएको प्रभुले तपाईँहरूको निम्ति केही काम गर्नु नसकेकै हो?
खै अहिलेसम्म त जति पनि यहाँ विकासको कार्यहरू भइरहेको छ, आदरणीय दिदी सुश्री ममताको थैलोबाट नै पोखिएको पैसाहरू जस्तो मलाई लाग्दैछ र भारतीय जनता पार्टीको आफ्नो पक्षबाट केही पनि भएको जस्तो मलाई लागेको छैन।
साइकल दुर्घटनामा परेर गम्भीर घाइते बनेका मगरजोङ बहादुर गाउँ निवासी 7 वर्षीय देवाङ तामाङको उपचार सहयोगको निम्ति दार्जिलिङको विभिन्न ठाउँबाट विभिन्न देशमा कार्यरत व्यक्तिहरूको सक्रिय सङ्गठन दार्जिलिङ तुरुरु अघि आएको छ। सङ्गठनको पहलमा सङ्ग्रह गरिएको 52,200 रुपियाँ देवाङको परिवारलाई हस्तान्तरण गरिएको छ।
नमस्ते, मेरो नाम चाहिँ प्रियङ्का मुखिया हो। अनि म चाहिँ आज यहाँ आन्टीको नाम के हो बिर्सेँ मैले।
नानी दिवाङै राख्नुहोस् न।
ए, नानी दिवाङको घरमा चाहिँ हाम्रो हाम्रो बाहिर जति पनि देश विदेशमा छरेर बस्नुभएको हाम्रो साथीहरू छ, जो हाम्रो ग्रुपको नाम चाहिँ हो दार्जिलिङ टुरुरु भन्ने ग्रुप छ। त्यो ग्रुपबाट चाहिँ हामीले अलिकति जति सक्छु हामीले अलिकति कलेक्सन गरेर आज म यहाँ मैले मिडिया मार्फतै थाहा पाएर चाहिँ सबै जग्गाबाट अलिअलि कलेक्सन गरेर चाहिँ आज यहाँ उनीहरूको समक्ष दिन आइपुगेको छौँ। र हाम्रो दार्जिलिङ, हाम्रो ग्रुपको नाम चाहिँ हो दार्जिलिङ टुरुरु ग्रुप भन्ने छ। र सबैले जति पनि दुबई, मालदिप्स, कुवेत, कतार, सिङ्गापुर सबैतिर छरिएर बस्नुभएको हाम्रो दार्जिलिङको दाजुभाइ दिदीबहिनीहरूले सबैबाट कलेक्सन गरेर चाहिँ आज म यहाँ नानीको दिवाङ तामाङको बोजूको हातमा दिन आएको छु। र हाम्रो सब।
अनुज्ञालयले प्राथमिक स्वास्थ्य केन्द्रको सहकार्यमा पोखरियाबुङ सामुदायिक हलमा 7 अप्रेलको दिन विश्व स्वास्थ्य दिवस पालन गरिने विषयबारे चाइल्ड प्रोटेक्सन वर्कर तेन्जिङ लेप्चाले जानकारी दिएका छन्।
एसिस्टेन्ट बिएमओ चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँले स्पेसली अब प्रोफेसन भएकै मान्छे हामीले नै यहाँ एउटा ल्याइकन, अब प्रोफेसन त हुनै पऱ्यो डक्टर रिलेटेड, उहाँलाई नै एउटा निम्ताइरहेको छौँ हामीले।
7 तारिक तपाईँको कति बजीदेखि चाहिँ यो तपाईँको कार्यक्रम सुरु हुन्छ?
हाम्रो चाहिँ 11 AM चाहिँ सार्प भनेको छ हामीले सबलाई हो। अन्त यो चाहिँ इन्फर्मेसन चाहिँ अब एउटा हाम्रो सिभिल सोसाइटी त मेन इम्पोर्टेन्ट अवेरको लागि पनि उहाँहरू पनि यसो आइदिनु भन्ने हामी चाहिँ अब अपेक्षा राखेको छौँ सबलाई, सिभिल सोसाइटीलाई।
तकलिङ पेशोक समष्टि अन्तर्गत चेङ्गा बस्तीमा हाम्रो पार्टीको सभा सम्पन्न भएको छ। शोक छिरिङ लेप्चाको अध्यक्षतामा सम्पन्न भएको सभामा हाम्रो पार्टीलाई दरिलो बनाउन हेतु कमिटी पनि गठन गरिएको छ।
अजय सरलाई हामी पूर्ण रूपले सहयोग दिन्छु भनी हामी यहाँबाट समर्थन जनाउँदछौँ, चेक्रा शाखाबाट समर्थन जनाउँदछौँ। धन्यवाद।
सिक्किमका मुख्यमन्त्री पीएस तामाङले विश्व च्याम्पियनसिप ताइक्वान्डो प्रतियोगितामा छनौट भएका सिक्किमका प्रतियोगी पेमा ग्याचो शेर्पा अनि स्नेहा प्रधानलाई बधाई अनि शुभकामना व्यक्त गरेका छन्। 21देखि 24 अप्रेलसम्म कोरियाको गोयाङमा आयोजित हुन गइरहेको विश्व च्याम्पियनसिप ताइक्वान्डो प्रतियोगितामा दुवैले भारतलाई प्रतिनिधित्व गर्ने बताइएको छ। हवस् त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।